अब यो माफियासँग सेटिङ मिलाएर गरेको होला, कहीँ कतै माफियाहरूले करोडौँ रुपियाँको कारोबार गरेका छन् कहीँ कतै, त्यो चाहिँ संसदबाट कानुन बनाएर पास गर्नुपर्छ।
होइन, हामीले कानुन यस्तो बनायौँ कि अख्तियारलाई यति नै बलियो बनायौँ कि भोलि कुनै पनि बेला अख्तियारले कसैको पनि हातमा हतगडी लाउन सक्ने कानुन हामीले दियौँ। जसको कारणबाट कर्मचारी मन्त्रीले चाहेर कर्मचारीलाई कुनै पनि कुरोको चाहिँ कारवाही गर्न सक्दैन। एउटा मन्त्रालयबाट अर्को मन्त्रालय सरुवा गरिदेला, एक ठाउँबाट अर्को ठाउँ सरुवा गरिदेला, त्योभन्दा प्रतिपट्टि गर्न सक्दैन। तर अख्तियारले भोलि नै हतगडी लाएर चाहिँ जेल पठाउन सक्छ, उसको जागिर खाइदिन सक्छ।
कानुनमै के भनेपछि अपराधीहरू जोगिने, माफियाहरू र सत्ता र शक्तिमा भएका मान्छेहरू चाहिँ फाइदामा पुग्ने, गाउँका गरिब दुखी जनताहरूलाई चाहिँ तपाईँको न्याय नहुने भयो। र यो चाहिँ संसदमा रहेका सबै सांसदहरूले दुईजना बाहेक सोडिम वाग्ले र डाक्टर प्रकाशचन्द्र लोहनी जो विदेश पढ्नु भएको छ, डाक्टर प्रकाशचन्द्र महत उहाँ दुइटै विदेश पढ्नु भएको, नेपालीभन्दा अङ्ग्रेजी ज्यादा बोल्नुहुन्छ। उहाँ दुईजनाले के भन्नुभयो भने यो ठिक छ, अन्तर्राष्ट्रिय कानुनमा छ भन्नुभयो। नेपालमा नेपालको कानुन लाग्ने हो।
कर्मचारी तन्त्रको दोष कसले जिम्मेवारी लिने मान्यज्यू?
हामीले कानुन नै यो ढङ्गको बनायौँ। अहिले पनि हामी कानुन के बनाउँदैछौँ भने हुँदा हुँदा क्याबिनेट निर्णयमा पनि अख्तियारको प्रवेश हुने, निजी क्षेत्रमा अख्तियारको प्रवेश हुने कानुन बनाउन खोज्दैछौँ। यसले हामीलाई कहाँ पुर्याउँछ?
तपाईँहरू भन्न चाहिँ अख्तियार शक्तिशाली भयो भन्नुहुन्छ अनि सबैभन्दा विवादित पात्र लगेर छानेर राख्नुहुन्छ। अहिलेका आयुक्तको विषय हेर्नुहोस् त, यसमा चाहिँ बोल्नु पर्दैन, पात्र केन्द्रित चाहिँ हुँदैन व्यवस्था,
पात्रको कुरा होइन, होइन, पात्रको मात्रै कुरा होइन, पात्र मात्रै केन्द्रित होइन। तपाईँलाई जतिखेर जसलाई पनि एउटै संस्थाले मुद्दाको अनुसन्धान पनि गर्छ, प्रोसिक्युसन पनि गर्छ। प्रोसिक्युसन भनेको अभियोजन पनि गर्यो, अभियोजन पनि गर्छ।
अभियोजन गर्छ। हो,
त्यस्तो दुनियाँमा कतै पनि हुँदैन।
के छ छिमेकी राष्ट्र भारतले चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री नहुन्जेलसम्म यो सरकारलाई अफिसियल भारत भ्रमणमा बोलाउँदिन भनेको छ कि क्या हो? तपाईँहरूले किन पहल नगरेको, भारत जान किन नसकेको प्रधानमन्त्री?
होइन, पहल भइरहेको छ। अब भित्रको अन्द्रुनी कुराहरू के के छन्, अब भारतको पनि वर्तमान प्रधानमन्त्रीसँग केही चित्त दुखाइ होला, केही गुनासो होला। त्यसै कारणले भारतको एउटा परम्परा के थियो भने प्रधानमन्त्री हुने बित्तिकै बधाई सन्देशसँगै भारत भ्रमणको निम्तो दिने चलन थियो। यो निम्तो झलनाथ खनाल प्रधानमन्त्री हुँदा तोडिएको थियो र अहिले आएर तोडियो। त्यसले गर्दाखेरि चाहिँ के छ भने यो सम्बन्ध सुधारको लागि प्रयास भइरहेको छ। परराष्ट्र मन्त्रीले धेरै कोसिस गरिरहनु भएको छ र यो आन्तरिक रूपमा पनि भइरहेको छ, बाह्य रूपमा पनि भइरहेको छ र हामी भरिसक्कै यसलाई चाहिँ सम्बन्ध सुधार गर्ने पक्षमा छौँ। तर अब केही लागेन भने के गर्ने?
अब मेन कुरा के छ भने जस्तै हामीले अहिले यो ऐन छ नि, जो हामीले सुरक्षित कारोबार ऐन 2063 भनेको यो धितो दिने र धितो लिने। भोलि गाउँको गरिब दुखी जनताले के गर्छ भने धितो लिन्छ, अब कुनै आफ्नो सामान राखेर कसैसँग पैसा लिएला, त्यसमा चाहिँ एउटा दफा हामीले कुन भनेपछि यो जो हाम्रो अहिले जसरी यो विधेयकको दफा जुन हाम्रो यो विधेयकको दफा यो जुन हाम्रो 6 को चाहिँ उपदफा छ नि, त्यसमा चाहिँ हामीले के भनेका छौँ भने सामान्य त्रुटि भएको कुरा पनि तपाईँको भोलि मान्य हुने भनेर जुन यो नयाँ विधेयकमा लेखेर आयो। यसले चाहिँ के गर्यो भने जस्तै भोलि अदालतमा गएर माफिया गर्ने, भोलि गरिबलाई ठग्ने मान्छेलाई फाइदा हुन्छ। किनभने सामान्य त्रुटि जस्तो भोलि गाउँको गरिब दुखी जनताले चाहिँ 20 लाख रुपियाँ ऋण लिएला, त्यसलाई एउटा जिरो थपेर के गर्दैनन्, 2 करोड बनाइदिन सक्छन्। अनि भन्ने के भयो, यो सामान्य त्रुटि थियो, त्यो भएर यो फैसला के भन्ने भयो, हुने भयो, यो सामान्य त्रुटि तैँले गरेको होस् भनेर यो चाहिँ कानुनमै के भनेपछि अपराधीहरू जोगिने, माफियाहरू र सत्ता र शक्तिमा भएका मान्छेहरू चाहिँ फाइदामा पुग्ने, गाउँका गरिब दुखी जनताहरूलाई चाहिँ तपाईँको न्याय नहुने भयो। र यो चाहिँ संसदमा रहेका सबै सांसदहरूले दुईजना बाहेक सोडिम वाग्ले र डाक्टर प्रकाशचन्द्र लोहनी जो विदेश पढ्नु भएको छ, डाक्टर प्रकाशचन्द्र महत उहाँ दुइटै विदेश पढ्नु भएको, नेपालीभन्दा अङ्ग्रेजी ज्यादा बोल्नुहुन्छ। उहाँ दुईजनाले के भन्नुभयो भने यो ठिक छ, अन्तर्राष्ट्रिय कानुनमा छ भन्नुभयो। नेपालमा नेपालको कानुन लाग्ने हो। हामी सबै सांसदहरूले चाहिँ यो हटाउनुपर्छ। सामान्य त्रुटि भन्ने कुरा राखियो भने भोलि के हुन्छ भने त्यो न्यायालयमा बस्ने त्यहाँ तपाईँको भोलि कर्मचारीले भोलि के गरिदिन्छ भने यो सामान्य त्रुटि हो, तिम्रो 2 लाखको ठक्का 20 लाख हो भनिदिएर भोलि जनतालाई तपाईँको अन्याय हुन्छ। त्यो शब्दै हटाइदिएपछि त जे सम्झौतामा हुबहु छ त्यही कुरा अनुसार भोलि अदालतमा फैसला हुन्छ र जनताले 2 लाख ऋण लगेको मान्छेले 2 लाखै तिर्छ, अब त 2 लाख ऋण लगेको मान्छेले 20 लाख तिर्नुपर्ने भयो भनेर यो शब्द हटाउँ, दुईजनामा सांसद बाहेक समितिका सबै सदस्यहरू हटाउँ भन्ने पक्षमा थियौँ। हामीले भोटिङ माग्दा माग्दै समितिका सभापति, अर्थ समितिका सभापतिले भोटिङ नै नगरी हुबहु दुईजना डाक्टरको भनाइ मानेर उहाँले पारित गरिदिनु भयो। यसले नेपालका भोलि हुबहु यो संसदबाट अब पास भयो भने नेपालका गरिब दुखी जनताले अब धितो लिँदा ऋण लिँदा उनीहरू ठगीमा पर्ने, सत्ता र शक्तिमा भएका मान्छेहरू र माफियाहरूलाई फाइदा हुने हुन्छ।
किन गर्यो होला उहाँ सभापति जस्तो पदमा रहेको मान्छेले चाहिँ?
यो चाहिँ सेटिङ,
किनभने दुईटा संसदकै एउटा बहुमतमा चाहिँ त्यसलाई चाहिँ पारित गरिदियो होइन, सर्वसम्मत घोषणा गरिदियो, किनभने 90% जति सांसदहरू त्यसको विपक्षमा थिए, त्यो चाहिँ किन गर्यो होला जस्तो लाग्छ?
अब यो माफियासँग सेटिङ मिलाएर गरेको होला। कहीँ कतै माफियाहरूले करोडौँ रुपियाँको कारोबार गरेका छन् कहीँ कतै, त्यो चाहिँ संसदबाट कानुन बनाएर पास गर्नुपर्छ। नत्र भने आज हेर्नुहोस् न, जस्तै आज उपस्थित भएका सदस्यहरूमध्ये तपाईँ सबै मिडियाकर्मी हुनुहुन्छ, 90% सांसदहरूले यो झिक्नुपर्छ भन्नुभएको थियो। उहाँले भोटिङै नगरेर पास गरिदिनु भयो। उहाँले भोटिङ गरेर अर्थात् हात उठाउने गरेर भोटिङ गरेर पास गरिदिएको भइदिए भए त त्यहाँ त अधिकांश सांसदहरूले त यो हुँदैन भन्ने नै थियो। बोल्दाखेरि सबैले जस्तै माओवादीका सांसद गङ्गाजीले, एमालेका सांसद हाम्रो महतोजीले, अनि त्यसै गरेर उपेन्द्र यादव स्वयं उहाँ सभापति हुन्छ पार्टी, उहाँले लगायत हामी सबैले त झिक्नुपर्छ भनेका थियौँ नि। उहाँले कसैको कुरा नसुनी संसद समितिबाट हुबहु त्यो पनि डाक्टर स्वर्णिम वाग्ले र डाक्टर प्रकाश चन्द्र महतको भनाइलाई आधार मानेर कहीँ कतै माफियासँग सेटिङ भएको छ र यहाँबाट पारित गरेर त्यो चाहिँ टुङ्गो लाउन चाहन्छन्। त्यो गरेको हुनाले यो अलोकतान्त्रिक हो, यो अप्रजातान्त्रिक हो, यो गैर कानुनी पनि ठहर्छ फेरि।
अन्य माननीयहरूले त आवाज उठाउनु भएन, तपाईँले मात्रै उठाउनु भयो। अब के लाग्छ योभन्दा अगाडि अब चाहिँ आगामी दिनहरू चाहिँ के हुन्छ?
अनि मेरो चाहिँ अब नोट अफ डिसेन्ट छ, मैले एकजनाले जे गर्न सक्ने गर्ने हो। अब अरू माननीयहरूले पनि त्यसमा विमति राख्नुभएको थियो। संसद अहिले समितिबाट चाहिँ भोटिङ गरेर पास गरिदिएको भए यो प्रजातान्त्रिक हुन्थ्यो।
अर्को बैठकमा त्यो स्थिति आउला भोटिङ गर्ने?
अब अहिले पास भयो भनेर समितिको सभापतिले भनिसक्नुभयो, अब अर्को बैठकमा त्यो विषयवस्तु नै भन्दैन।
हस्, धन्यवाद।
यसले चाहिँ गरिब दुखी जनतालाई अन्याय र माफियालाई फाइदा गर्यो। हस्, धन्यवाद।
अनुकूलता अनुसारको प्रतिक्रिया हो।
त्योभन्दा पनि उहाँलाई के भन्दाखेरि उहाँले संस्थापनको विरुद्धमा जाने जुन प्रक्रिया छ त्यो अन्तर्गत चाहिँ जे भइरहेको छ त्यसको विरुद्धमा चाहिँ जाने प्रक्रिया चाहिँ बढ्ता देखियो भन्ने मलाई लाग्छ।
जस्तो उहाँले चाहिँ अब काङ्ग्रेसमा म बोल्न थालेँ, समयमै अधिवेशन गर्ने छाँटकाँट छैन भनेर चाहिँ एउटा चिन्ता व्यक्त गर्नुभएको छ। तयारी अलिक कम भयो रे, अधिवेशन गर्न सकिँदैन रे यो गतिले समयमै।
अब समय भनेको के हो? नेपाली काङ्ग्रेसमा दुई तीन किसिमका समय छन्, परम्परा पनि छन्। नेपाली काङ्ग्रेसको समय भनेको 4 वर्ष हो विधानले तोकेको। 1 वर्ष केन्द्रीय समितिले बढाउन पाउने, सभापतिले भने केन्द्रीय समितिले बढाउन पाउँछ।
एक्सटेन्ड गर्न सभापतिले
6 महिना संविधानले अधिकार दिएको छ। अब उहाँले कुन चाहिँ समयलाई समयमा भन्नुभएको हो, तर नेपाली काङ्ग्रेसको विधानअनुसार 5 वर्षभित्रमा अधिवेशन सम्पन्न हुन्छ।
जस्तो अब थोरै तपाईँहरू त दुई तिहाईको सरकारको चाहिँ नेतृत्वमा हुनुहुन्छ, तर पछिल्लो समय जुन अपेक्षाले तपाईँहरूले सरकार बनाउनु भएको थियो जनताले त्यो महसुस गर्न पाएका छैनन्। अब कहिलेबाट तपाईँहरूको अपेक्षा अनुसारले बनेको सरकारले जनतालाई डेलिभरी,
तपाईँलाई एउटा कुरा भनौँ म, यो बिग्रिने ट्रेन्ड जुन छ नि त्यो लगभग 40-41 सालबाट सुरु भएको छ। यो बिग्रिने ट्रेन्ड आज बिग्रिया होइन। 2-3 वर्ष जति गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकार 48 सालमा बनेको सरकारको पालामा केही यसमा सुधार भएर केही ट्र्याकमा हुने अवस्था सिर्जना भयो। अब अहिले फेरि यो बिग्रिने ट्रेन्डमा छ। हेर्नुहोस् है त, यो बिग्रिराखेको ट्रेन्डलाई तपाईँलाई एकाएक आएर कुनै सरकारले आएर रातारात ओभरनाइट चाहिँ के छ भन्दाखेरि सुधार गरेर ट्र्याकमा ल्याइहाल्छ 5-6 महिनामा भन्ने कुरासँग मेरो सहमति छैन। कसैले भन्छ भने त्यो बेकार कुरा हो, होइन।
तर सुधारका सङ्केत त हुन्छ नि मान्यज्यू।
अब स्थिति के छ भने तपाईँलाई बताउँछु म। कर्मचारीहरूको अवस्था कस्तो छ भने अख्तियारतर्फ सबैको आँखा अख्तियारमा छ, कसैको पनि आँखा आफ्नो विभागीय तालुकवाला मन्त्रालयमा अथवा मन्त्रीपट्टि छैन। मन्त्रीको आदेश मान्दैन, अख्तियारको आदेश मान्छ। हामीले कानुन विधिहरू पनि त्यो ढङ्गले निर्माण गरेका छौँ। धेरै समस्याहरू यहाँनिर सर्भिस डेलिभरीमा समस्याहरू छन् र अहिले पनि म त्यही विषयमा हामीले छलफल गरेर आएको हौँ, त्यही विषयमा बोलेर आएको छु। र हामीले धेरै कानुनहरूमा पनि संशोधन गरेर चाहिँ के छ भने कर्मचारीहरू सरकारप्रति लोयल हुने र सरकार जिम्मेवार हुने अवस्था जबसम्म सिर्जना गर्दैनौँ तबसम्म चाहिँ के छ भने यो सरकारले राम्रोसँगले काम गर्न सक्दैन।
जस्तो मान्यज्यू, पछिल्लो समयमा जसरी हजुरले पनि अघि एउटा मन्त्रीको इक्जाम्पल दिनुभएको थियो, ट्रेड युनियन जसरी विभिन्न कर्मचारी सङ्गठनमा जसरी हाबी हुँदै गएको छ त्यसले गर्दाखेरि कर्मचारीको काम र जुन गतिमा हुनुपर्ने हो त्यसमा चाहिँ धेरै ठुलो गिरावट आएको छ। त्यो अनुभव यहाँले पनि अघि व्यक्त गर्नुभएको छ, यो कसरी अन्त्य गर्न सकिन्छ?
सकिन्छ। अहिले कानुन बनाएर अधिकृतभन्दा माथिल्लोपट्टिकोलाई ट्रेड युनियनमा नहाल्ने, सुब्बाभन्दा मुन्त्रपट्टिको भ्याकेन्सी नै कल नगर्ने, सुब्बाभन्दा मुन्त्रपट्टिकोलाई हामीले ड्राइभर ऊ श्रेणीविहीनहरू लिँदाखेरि विभिन्न कम्पनीहरू छन्, कम्पनीहरूमा एउटा निश्चित सेवा शर्त तोकेर तपाईँलाई चाहिँ के छ भने कम्पनीहरूबाट हायर गर्न सक्छौँ। र सुब्बा स्कुल लिभिङ सर्टिफिकेट पास गरिसकेपछि चाहिँ त्यो अनि मात्रै सुब्बाभन्दा माथिल्लोपट्टि हामीले लिने भनेपछि एउटा सुब्बा त्योभन्दा तल्लोपट्टिका श्रेणीविहीनहरूको मात्रै ट्रेड युनियन बन्छ र त्योभन्दा मास्टरपट्टिका मान्छेहरू ट्रेड युनियनमा सहभागी हुन नसक्ने अवस्था सिर्जना गर्ने हो भने तपाईँलाई चाहिँ के छ भनेदेखि यो कर्मचारी तन्त्रमा देखिएको राजनीति आफै समाप्त हुन्छ।
जस्तो आम नागरिकले पनि गुनासो पोख्ने गर्छन् र यो सर्वविदित उठ्ने कुरा हो। काङ्ग्रेस, एमाले लगायतका पार्टीहरूले सरकारी कर्मचारीसँगै अन्य निकायमा पनि ट्रेड युनियन खोलेर आफ्ना सङ्गठनहरू विस्तार गरेर यो काममा चाहिँ द्रुत गतिमा हुने काममा चाहिँ पार्टीतन्त्र हाबी भयो कर्मचारीमा पनि भनेर नागरिकले गुनासो पोखेका छन्। नागरिकको काम गर्नुको सट्टा पार्टीगत रूपमा काम हुन थालेको छ भन्ने एक किसिमको आलोचना पनि उठेको छ। त्यो काङ्ग्रेस एमाले त्यो अन्त्य गर्न सक्छ? आफ्ना कार्यकर्ता जसरी कर्मचारीलाई कार्यकर्ता बनाएको छ त्यो संरचना भत्काउन सक्छ, तोड्न सक्छ काङ्ग्रेसले?
मजाले सक्छ। यही नयाँ ऐन जुन आउँदैछ यही ऐनमा हामीले यो व्यवस्था गरेर गयौँ भनेदेखि यो आफै भत्किन्छ र यो जालो नभत्काइकन काम पनि छैन।
जस्तो संविधान संशोधन गर्ने भनेर तपाईँहरूले दुई दलको गठबन्धन गरे हो, संविधान संशोधनका कामहरू कहिले सुरु हुन्छ?
हो,
पछिल्लो समय समानुपातिक व्यवस्था निर्वाचन प्रणालीमै वर्कआउट गर्ने भन्दै गर्दाखेरि हिजो मेनिफेस्टोमा लेखेका थियौ र आज चलाउन पाउँछौ भनेर प्रचण्डले त सडक मेरो हो भनिराख्नु भएको छ। सम्भव छ प्रचण्डलाई चाहिँ उपेक्षा गरेर संविधान संशोधन निर्वाचन प्रणाली?
होइन यस्तो कुरा, होइन यस्तो छ कुरा। अब तपाईँलाई एउटा कुरा म भन्छु यो विषयमा। अहिले हामीले तिन तिनजनाको एउटा नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा चाहिँ तिन तिनजनाको एउटा कार्यदल बनाएर त्यो कार्यदलले चाहिँ वर्कआउट गर्ने, कुन कुन विषयमा संविधान संशोधन गरेर कस्तो मोडालिटीमा गर्ने भन्ने कुरा त्यो गर्ने, त्यो गरिसकेपछि अनि अरू दलहरूको पनि सहमति जुटाउँदै आम पब्लिकको सहमति जुटाउनुतर्फ लाग्ने भनेर हामीले निर्णय गरेका छौँ। अब यो भनेको के हो भनेदेखि यसमा रिजर्भेसनहरू हुन सक्छन्, कसैको आपत्ति पनि हुनसक्छ कुनै कुरामा, तर पब्लिकको सपोर्ट बिना, पब्लिकको अभिप्राय र जनमत बिना संविधान संशोधन गर्न सकिँदैन, यो हामीलाई थाहा छ। र हामीले के गर्छौँ भने हामी यो कार्यदलले एउटा निष्कर्ष निकालिसकेपछि हामी यसलाई पब्लिकमा ओपन गर्छौँ र पब्लिकमा ओपन गरिसकेपछि पब्लिक प्रतिक्रियालाई हेरेर चाहिँ हामी निर्णयमा पुग्छौँ।
जस्तो अन्त्यमा मान्यज्यू के छ, छिमेकी राष्ट्र भारतले चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री नहुन्जेलसम्म यो सरकारलाई अफिसियल भारत भ्रमणमा बोलाउँदिन भनेको छ कि क्या हो? तपाईँहरूले किन पहल नगरेको, भारत जान किन नसकेको प्रधानमन्त्री?
होइन, पहल भइरहेको छ। अब भित्रको अन्द्रुनी कुराहरू के के छन्, अब भारतको पनि वर्तमान प्रधानमन्त्रीसँग केही चित्त दुखाइ होला, केही गुनासो होला। त्यसै कारणले भारतको एउटा परम्परा के थियो भने प्रधानमन्त्री हुने बित्तिकै बधाई सन्देशसँगै भारत भ्रमणको निम्तो दिने चलन थियो। यो निम्तो झलनाथ खनाल प्रधानमन्त्री हुँदा तोडिएको थियो र अहिले आएर तोडियो। त्यसले गर्दाखेरि चाहिँ के छ भने यो सम्बन्ध सुधारको लागि प्रयास भइरहेको छ, परराष्ट्र मन्त्रीले धेरै कोसिस गरिरहनु भएको छ र यो आन्तरिक रूपमा पनि भइरहेको छ, बाह्य रूपमा पनि भइरहेको छ र हामी भरिसक्कै यसलाई चाहिँ सम्बन्ध सुधार गर्ने पक्षमा छौँ। तर अब केही लागेन भने के गर्ने?
मानेज्यू, अहिले तपाईँले भित्र पनि भन्नुभयो कि अहिले मन्त्रीहरूको भनेको चाहिँ कर्मचारीहरूले मान्दैनन् भन्नुभयो होइन, अख्तियारले मान्छ, अख्तियारको कर्मचारीहरूले भनेको मान्छ तर मन्त्रीहरूको भनेको मान्दैनन् भन्नुभयो। के मन्त्रीहरूको भ्याल्यु घटेको हो खासमा, के कारणले?
होइन, हामीले कानुन यस्तो बनायौँ कि अख्तियारलाई यति नै बलियो बनायौँ कि भोलि कुनै पनि बेला अख्तियारले कसैको पनि हातमा हतगडी लाउन सक्ने कानुन हामीले दियौँ, जसको कारणबाट कर्मचारी मन्त्रीले चाहेर कर्मचारीलाई कुनै पनि कुरोको चाहिँ कारवाही गर्न सक्दैन। एउटा मन्त्रालयबाट अर्को मन्त्रालय सरुवा गरिदेला, एक ठाउँबाट अर्को ठाउँ सरुवा गरिदेला, त्योभन्दा प्रतिपट्टि गर्न सक्दैन। तर अख्तियारले भोलि नै हतगडी लाएर चाहिँ जेल पठाउन सक्छ, उसको जागिर खाइदिन सक्छ, उसको चाहिँ सम्पूर्ण क्यारियर नै चौपट बनाइदिन सक्छ, सामाजिक प्रतिष्ठा समाप्त पारिदिन सक्छ। त्यसले गर्दाखेरि कर्मचारी तन्त्र सरकारसँग जो डराउनु पर्थ्यो, सरकारले भनेको मान्नु पर्थ्यो, त्यो कर्मचारी तन्त्र सरकारप्रति वफादार नभएर त्यो कर्मचारी तन्त्र अख्तियारप्रति वफादार हुने भयो।
यो कर्मचारी तन्त्रको दोष कसले जिम्मेवारी लिने मान्यज्यू?
हामीले कानुन नै यो ढङ्गको बनायौँ। अहिले पनि हामी कानुन के बनाउँदैछौँ भने हुँदा हुँदा क्याबिनेट निर्णयमा पनि अख्तियारको प्रवेश हुने, निजी क्षेत्रमा अख्तियारको प्रवेश हुने कानुन बनाउन खोज्दैछौँ। यसले हामीलाई कहाँ पुर्याउँछ?
तपाईँहरू भन्न चाहिँ अख्तियार शक्तिशाली भयो भन्नुहुन्छ अनि सबैभन्दा विवादित पात्र लगेर छानेर राख्नुहुन्छ। अहिलेका आयुक्तको विषय हेर्नुहोस् त, यसमा चाहिँ बोल्नु पर्दैन, पात्र केन्द्रित चाहिँ हुँदैन व्यवस्था,
पात्रको कुरा होइन, होइन पात्रको मात्रै कुरा होइन, पात्र मात्रै केन्द्रित होइन। तपाईँलाई जतिखेर जसलाई पनि एउटै संस्थाले मुद्दाको अनुसन्धान पनि गर्छ, प्रोसिक्युसन पनि गर्छ। प्रोसिक्युसन भनेको अभियोजन पनि गर्यो, अभियोजन पनि गर्छ।
अभियोजन गर्छ, हो हो,
त्यस्तो दुनियाँमा कतै पनि हुँदैन।
तर पछिल्लो
दुनियाँमा तपाईँलाई अख्तियार जस्ता संस्थाहरू छन्, विदेशमा पनि छन्, विकसित मुलुकमा पनि छन्, तर सरकारले अभियोजन गर भनेको मुद्दा मात्रै उसले अभियोजन गर्छ। सरकारले नभनिकन अभियोजन गर्न पाउँदैन उसले। तर हुँदा हुँदा हामी त्यहाँ त क्याबिनेट निर्णयमाथि पनि अब अख्तियारलाई प्रवेश गरेर न
अख्तियार हाबी हुन थाल्यो,
भनेपछि अहिले राजनीतिज्ञलाई, अहिलेका सांसदलाई कर्मचारी नै टाउको दुखाइको विषयवस्तु हो।
कर्मचारी होइन, हामीले बनाएको कानुनले गर्दा अख्तियारलाई यति नै बलियो बनायौँ जसको डरले कर्मचारी के छ भने काम गर्न छोडिदियो।
काम गर्न नसक्ने अवस्था भयो।
त्यही कानुनको उल्लङ्घन त हाम्रा राजनीतिक कर्मीहरू पनि त गरिरहनुहुन्छ होइन? जो आफ्ना आफ्नाहरूलाई चाहिँ अब राम्रो राम्रो सरुवा गर्ने, बढुवा गर्ने त्यस्तो विषयवस्तु पनि त छ होइन?
तपाईँलाई एउटा कुरा भन्छु म, अमेरिकाको राष्ट्रपति जो हुन्छ त्यसले 35,000 भन्दा बढी कर्मचारी एकैचोटि नियुक्त गर्छ। हेर्नुहोस्, सरकार भनेको सार्वभौम सत्ता सम्पन्न हो। सार्वभौम सत्ता सम्पन्न जनताबाट निश्चित भएको संसद र संसदबाट निश्चित भएको यो सरकार। त्यसले गर्दाखेरि सरकारमा सार्वभौम सत्ता सम्पन्न हुन्छ सरकार, र सरकारमा यति नै अधिकार सम्पन्न हुनुपर्छ, हुन्छ, संसारको मान्यता हो। र त्यो मान्यता बमोजिम उसले कुनै पनि निर्णय गर्छ, उसले गल्ती गर्यो भने उसलाई सजाय दिने भनेको कानुन पनि छ। कानुन सँगसँगै कानुनभन्दा नि बढ्ता आवधिक निर्वाचनबाट जनताले दण्डित गर्छ।
नेतृत्वभन्दा अब नीति चाहिँ परिवर्तन गर्नु पर्यो त्यसो भए।
नीति नै परिवर्तन गर्नुपर्छ। मैले अहिले पनि त्यही बोलेको छु, तपाईँहरूले सुनिहाल्नुभयो, मैले त्यही बोलेको छु। र सरकारलाई कमजोर बनाएर न भ्रष्टाचार नियन्त्रण हुन्छ न मुलुक अगाडि बढ्छ।
हस्, धन्यवाद भन्नेछु।
धन्यवाद।
हस्, धन्यवाद।
ल अरू।